दर्शकवृन्द, रवि निर्दोष छन्, उनीमाथि राज्यले प्रतिशोध साधेको छ भन्दै रासोपाले चलाएको हस्ताक्षर अभियानमा उल्लेखनीय समर्थन देखिएको छ।
हामी न्यायको लागि लडेका मान्छेहरूले एउटा कुनै चाहिँ साथीलाई अन्याय परेको देख्दै गर्दा त्यो हेरेर बस्न सकिएन। यति धेरै अन्याय गरियो कि रवि लामिछानेमाथि, उहाँ एउटा रासोपाको अध्यक्ष मात्रै पनि होइन, यो देशको नागरिक हो।
माओवादीबाट कोशी प्रदेश सभामुख समेत बनिसकेका प्रदेश सांसद बाबुराम गौतमले घन्टीघर पुगेर हस्ताक्षर गरेका छन्।
होइन, प्रश्नै छ नि, एउटै खालको प्रकृतिको मुद्दामा कोही मान्छेहरू सामान्य हाजिर पनि नभइकन छुटिराखेका छन्, होइन, कसैलाई मुद्दै चलाइएको छैन, कोही त्यत्तिकै भगाइराखिएको छ।
त्यसो त जीवनभर नेपाली कांग्रेसमा लागेर काम गरेकाहरू पनि कहिल्यै कांग्रेसमा नफर्किने बाचा गर्दै रबिलाई साथ दिन घन्टीघर पुगेका छन्।
आजबाट म घन्टी चिन्ह लिएर अब नेपाली कांग्रेसमा आजीवन नबस्ने गरी मेरो सन्ततिले चाहिँ नलागुन् भन्ने मेरो सन्देश दिन चाहन्छु म यहीँबाट। अब प्रमाण छ अरे, प्रमाण छ भनेपछि त कमसेकम त्यो प्रमाण गगनजीले अहिले पनि त्यो प्रमाण देखाइदिनु भयो भने यो च्यातेको क्रियाशील सदस्य फेरि च्यातेर यो त्यागेर फेरि म यही कांग्रेसको क्रियाशील सदस्य लिन तयार छु। फेरि
अदालतले गर्ने कुरालाई हामीले सम्मान गर्छौँ, गर्नुपर्छ, तर यो अलि राज्य नै दुराग्रही भयो, पूर्वाग्रही हो भन्ने कुरा यहाँबाट देखिएको कारणले आएको हो। गणतन्त्रमा त सबै फल्न फुल्न पाउनु पर्यो नि त।
नेपाली समाजका एकपछि अर्को चर्चित अनुहारहरूले खुलेर रबिलाई समर्थन गर्दै हस्ताक्षर गरेको देख्दा यो अभियानले राजनीतिमा ठुलै हलचल ल्याउने सम्भावना बढेर गएको छ।
तपाईँ माओवादी केन्द्रका तर्फबाट ओखलढुङ्गाबाट प्रदेशमा प्रत्यक्ष निर्वाचित सांसद, पूर्व कोशीको सभामुख, अर्थमन्त्री पनि हुनुभएको मान्छे, अहिले पनि सांसद हुनुहुन्छ। के लाग्यो, के कारणले चाहिँ यो हस्ताक्षर गर्न आउनुभयो फरक पार्टीको नेता?
पार्टी फरक भन्ने कुरा नै हुँदैन। हामी न्यायको लागि लडेका मान्छेहरूले एउटा कुनै चाहिँ साथीलाई अन्याय परेको देख्दै गर्दा त्यो हेरेर बस्न सकिएन। यति धेरै अन्याय गरियो कि रवि लामिछानेमाथि, उहाँ एउटा रासोपाको अध्यक्ष मात्रै पनि होइन, यो देशको नागरिक हो। हामी एउटै परिवार हौँ, नेपालको हिसाबले हेर्दाखेरि हामी एउटै परिवारका मान्छेहरू हौँ, हामी नेपालीहरू हौँ। कसैले कसैलाई यति धेरै अन्याय गरेको हामीले देखिरहन सक्छौँ भने भोलि हामी फेरि अरू कसैलाई अन्याय पर्दा पनि त हेरिरहने एउटा ट्रेन बस्ने भयो नि त। किन न्यायको लागि हामी लडेका मान्छेहरूले न्याय मरिराख्दाखेरि त सपोर्ट गर्नुपर्छ भन्ने लाग्यो मलाई, र मैले आज यो हस्ताक्षर गर्न यहाँ आएको।
जस्तो
रविजीले 4 नम्बरमा अर्को हेरी व्यक्तित्व उठाइदिए चुनाव हार्ने मान्छेलाई रविजीले जिताइदिए चुनाव उही लहर गगनजीले रविजीलाई लहर खोरा लुओ भने हो नि, नत्र 4 नम्बर क्षेत्रबाट धौधौले जित्या चुनाव हो।
ए गगनजीलाई चुनाव जिताएको रविजीले। गगनजीको।
मेरो छोरोले के भन्छ भने अब फटापाटीमा लाग्नुहुन्न है बुवा, फटापाटीमा लाग्नु हुँदैन है बुवा भन्छ मेरो छोरोले।
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भनेर रासोपाका नेता कार्यकर्ताले पटक पटक भन्दै गर्दा माओवादी केन्द्रका त्यही पनि तपाईँ प्रभावशाली नेता, पूर्व सभामुख भइसकेको व्यक्तिले चाहिँ यो कारणले गर्दा चाहिँ यो प्रतिशोध हो भन्ने आधारहरू के के छ?
होइन, प्रश्नै छ नि, एउटै खालको प्रकृतिको मुद्दामा कोही मान्छेहरू सामान्य हाजिर पनि नभइकन छुटिराखेका छन्, होइन, कसैलाई मुद्दै चलाइएको छैन, कोही त्यत्तिकै भगाइराखिएको छ, चाहिँ देखिदेखि गिरफ्तार गरिएको छैन। संसदमा सबै खालका मान्छेहरू चाहिँ अहिले पनि चाहिँ अब विराजमान छन्, जो कारवाही गर्नुपर्ने देखिएका, प्रमाण पुगेका, पुष्टि भएका मान्छेहरूलाई पनि कारवाही गरिएको छैन। तर रविजीमाथि यति धेरै चाहिँ एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, त्यो नेपालै घुमाउन सक्ने गरी चाहिँ त्यति धेरै चाहिँ अदालतहरू घुमाउनु र यति धेरै चाहिँ अन्यायपूर्ण तरिकाबाट उहाँलाई चाहिँ एउटा चाहिँ पूर्वाग्रह राखिसकेपछि त त्यो कुरालाई त देखिभयो नि त। न्याय सम्पादनको हिसाबले अदालतले गर्ने कुरालाई हामीले सम्मान गर्छौँ, गर्नुपर्छ, तर यो अलि राज्य नै दुराग्रही भयो, पूर्वाग्रही हो भन्ने कुरा यहाँबाट देखिएको कारणले आएको हो। पुरानो दल भनेर माओवादीलाई पनि गर्ने गरिएको छ। यो अलिकति त्यो कुरा चाहिँ अब मेरो आफ्नो बुझाइमा त्यो छैन। हामी विद्रोहबाट आएका हौँ, 10 वर्षको सङ्घर्षबाट, एउटा चाहिँ जीवन मरणको सङ्घर्षबाट 17,000भन्दा बढी बलिदानी गरेर आएको पार्टी, यो पार्टीले अहिले पनि न्यायकै पक्ष पोषण गर्छ, समानताकै पक्ष पोषण गर्छ र सबै नेपाली जनताहरूलाई समान न्याय हुनुपर्छ, सबै चाहिँ बराबरी मान्छे हुन् भन्ने मान्यता राख्ने पार्टी हो। एउटा पहिलो कुरा मेरो चाहिँ पार्टीको तर्फबाटै भन्नुपर्दा त्यो कुरा म गर्न चाहन्छु। दोस्रो कुरा मेरो आफ्नै व्यक्तिगत कुरा चाहिँ के हो भने नेपाली जनताले कोही मान्छेलाई यो डेमोक्रेसी किन ल्याएको, गणतन्त्र किन ल्याएको, भन्दा गणतन्त्रमा त सबै फल्न फुल्न पाउनु पर्यो नि त। अहिले भएका पार्टीले राम्रो गरे यिनै रहिरहन्छन्, केही फरक पर्ने कुरा भएन, अर्को पार्टी चाहिने कुरा पनि भएन। तर यो यही भएका पार्टीले गरेन भने अर्को पार्टी आउँछ। अहिले रासोपाले गर्न खोजेको छ, केही राम्रो काम गरी पनि राखेको छ भन्दा रासोपाले नै गरेन भने त फेरि अर्को आउँछ नि। यो पनि त सधैँको शासक त होइन। भन्दाखेरि जनताको रोजाइ चाहिँ पहिलो कुरा हो। गणतन्त्रको मूल मर्म भनेको जनताको रोजाइ हो। जनताले जे रोज्छ त्यो कुरालाई स्वीकार गर्नुपर्छ। यदि मलाई रोज्छ, मैले राम्रो काम गर्छु, मलाई रोज्छ, मैले काम गर्ने हो। यदि मैले राम्रो काम गर्दिनँ भने मलाई फाल्ने पनि अधिकार त जनतालाई छ नि त। गणतन्त्रको मर्म त त्यही हो। त्यस कारणले यो चाहिँ कांग्रेस गए जान्छ त, कांग्रेस नभए के हुन्छ? कांग्रेस नभएर देश नरहने त होइन। एमाले नरहेर यो देश नरहने होइन, त माओवादी नरहेर पनि यो देश नरहने होइन, समाज यो रासोपा नरहेर पनि यो देश नरहने होइन। यो जनताले पात्र फेर्न सक्छन्, पार्टी फेर्न सक्छन्, दल फेर्न सक्छन्, संविधान पनि फेर्न सक्छन्, कानुन पनि फेर्न सक्छन्। सबै अधिकार त जनतालाई छ नि त गणतन्त्रमा। त्यस कारणले यसमा आत्तिनु पर्ने त केही कुरै छैन। म देशको नागरिकको नाताले राम्रो काम गर्ने चाहिँ दल आउँछ, राम्रो काम गर्ने नेता आउँछ भने त मेरो पनि समर्थन रहन्छ क्या त्यसमा त।
जस्तो तपाईँ आउनुभयो माओवादी केन्द्रका तर्फबाट, बाबुराम भट्टराई जुन तपाईँहरूका पूर्व नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री भइसकेका व्यक्तित्व आइसक्नुभयो, प्रचण्डजीलाई यो खबर गर्नुभयो गर्नु भएन म जाँदैछु भनेर, उहाँ आउनुहुन्छ आउनुहुन्न?
अब उहाँको बारेमा त मैले भन्न सक्दिनँ होइन, पक्कै उहाँको पनि त्यति धेरै विमति छ जस्तो लाग्दैन। अब म उहाँको एउटा असल कार्यकर्ताकै नाताले चाहिँ मैले सोधेर आएको छैन होइन,
प्रचण्डको दूत भएर आउनुभयो भनेर चाहिँ त्यसरी साङ्केतिक हिसाबमा
म सोधेर चाहिँ आएको छैन होइन, सत्य कुरा गर्नुपर्छ होइन। तर मलाई के विश्वास छ भने कमरेड प्रचण्डको यसमा कुनै विमति हुँदैन
जस्तो
भनेपछि अहिले त अब पार्टीका नेताहरू आएर यसरी हस्ताक्षर गरिरहँदा, अन्य विभिन्न विधाका मान्छेहरूले हस्ताक्षर गरिरहँदा कारबाहीका प्रक्रियाहरू पनि अगाडि बढिरहेको देखिन्छ। कहीँ कतै अब यो खालको डर छ कि छैन पार्टीले कतै कारबाही गरिहाल्ने हो कि भनेर, यद्यपि अब कहीँ कता समर्थन चाहिँ जनाउनु भएको छ रवि लामिछानेको पक्षमा पनि प्रचण्डले पनि।
होइन। कारबाहीको त मलाई बित्तिकै डर छैन होइन, म त्यो त्यस्तो डराउने मान्छे पनि होइन। पार्टी यस्तो छ के हो भन्दा म आफू पनि पार्टीमा त्यो 30औँ 35औँ 40औँ वर्ष काम गरेको मान्छे हो। अब के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने म आफू पनि एउटा विवेक राख्छु र त्यो अर्डरमा मात्रै काम गर्ने मेरो बानी पनि छैन। म यो तपाईँहरू यति धेरै क्यामेराको अगाडि बोल्दैछु होइन, त्यसमा मेरो त खुला कुरा नै हो। र मलाई के लाग्छ भने न्यायको पक्षमा लागेको पार्टीले विरोध गर्ने त कुरै आउँदैन, सबैको समर्थनै रहन्छ तपाईँहरूलाई। खास गरी अब यो चाहिँ यो अन्यायपूर्ण कामको चाहिँ विरोध नै गर्छ हाम्रो पार्टीले भन्ने कुरा म विश्वस्त छु।
अन्तिम प्रश्न मानिनेज्यू, कतै मिसन 84का लागि रासोपालाई फकाउने तयारीमा माओवादी केन्द्र होइन भन्छन् क्या? प्रधानमन्त्री पनि रोस्टमबाट रासोपै भन्नुहुन्छ, नेता कार्यकर्ता पनि भन्दै गर्दा 84 मिलेरै जाउँ भन्ने यस्तो सङ्केत होइन भन्ने छ क्या?
होइन, कुरा एजेन्डा मिल्दा मिल्न पनि सकिन्छ, त्यो त्यति टाढाको कुरा हुँदै होइन, मिल्न पनि सकिन्छ, मिल्नु पनि पर्छ। यदि सकारात्मक रिजल्ट आउँछ देशको लागि, त्यसले राम्रो गर्छ, हित गर्छ, त्यो दुईवटा पार्टीको लागि होइन, रासोपा माओवादीलाई राम्रो गर्नको लागि होइन, यो देशलाई, यो जनतालाई, समग्र हामी सबै चाहिँ नेपालीहरूलाई यसले फाइदा गर्छ भने त मिल्न पनि पर्ने हुनसक्छ। त्यो कुरा ठुलो कुरा नै होइन। र अहिले चाहिँ त्यो आशय होइन कि यो अन्यायको मात्रै विरोध गर्न, अन्यायको लागि मात्रै चाहिँ यसलाई चाहिँ यो अन्यायबाट चाहिँ मुक्ति पाउनुपर्छ भन्नको लागि मात्रै हामी समर्थन गर्न आएको हो होइन। जनताले त अदालतले के गर्छ के गर्दैन भन्ने कुरा अदालतको कुरा हो। न्याय सम्पादनमा हामीले केही बेइमानीहरू पनि देखेका छौँ। अब अदालत पनि सही सबै ठाउँ सही गरेको देखिएको छैन। अब यो कुरा धेरै नभनौँ अदालतको बारेमा होइन, तर चाहिँ न्याय सम्पादनमा पनि केही न केही त गडबडी भएको छ भन्ने त हामी देखिरहेछौँ। तर कुरा के हो भन्दा यो जनताको अभियानलाई कोही कसैले दुनियाँमा कसैले रोक्न मिल्दैन। जनताले चाहेर गरेको अभियान गर्न पाउँछ, त्यो अदालत, कानुन, संविधान अनुकूल नै हुन्छ त्यो। र त्यो चाहिँ त्यसले कुनै प्रभाव पऱ्यो परेन, पर्छ पर्दैन त्यो दोस्रो कुरा हो। जनताले त प्रभाव पार्न पनि पाउँछ नि त, जनताको राइट्स हो त्यो, त्यसलाई कसैले रोक्न सक्दैन, त्यो अदालतले पनि रोक्न सक्दैन, कुनै कानुनले पनि रोक्न सक्दैन, संविधानले पनि रोक्दैन, र त्यो कुनै दलले त त्यो चासो राख्ने कुरा नै होइन।